नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला रहेको बताउनु भएको छ। मंगलबार नेकपा केन्द्रीय कार्यालय पेरिसडाँडामा एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले आगामी निर्वाचनमा अधिकांश क्षेत्रमा नेकपाको जित सुनिश्चित रहेकाले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुनेवाला रहेको बताउनु भएको हो। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्थामा सबै नेता तथा कार्यकर्ताले अझै धेरै मेहनत गरी नेकपा एक नम्बरको पार्टी हुने उहाँले बताउनुभयो। प्रचण्डले नेकपा गठन भएपछि ध्रुवीकरणको नयाँ माहौल बनेको भन्दै फेरि सबै वामपन्थी कम्युनिस्ट एकै ठाउँमा हुने धारणा राख्नुभयो। उहाँले एमालेमा केपी ओलीको कार्यशैलीप्रति निकै विरोध रहेकाले एमालेकै नेता तथा कार्यकर्ताले फेरि एकताको झण्डा उठाउन सहयोग गर्ने उल्लेख गर्नुभयो। देशमा वाम आन्दोलनलाई सशक्त बनाउन सबै क्रान्तिकारी कम्युनिस्टहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।
बारे केही अधिकार पक्कै पनि त्यहाँ लिपिबद्ध भएका छन्, तर त्यो पर्याप्त छैन। अझै हामी अगाडि बढ्नु छ, हामीलाई विशेष अधिकार प्राप्त गर्नु छ। दलित विकास प्राधिकरण तपाईहरुले हेर्नुभयो होला, अहिले हाम्रो पार्टीको प्रतिबद्धता पत्र अथवा घोषणा पत्रमा दलितहरूको विकासको निम्ति शक्ति सम्पन्न एउटा शक्तिशाली प्राधिकरण हुनुपर्छ र उनीहरूको चाहिँ विकासको समग्र पक्ष समेटिनुपर्छ भनेर हामीले भनेका छौँ। अब सरकारमा हुँदा बनाउने निर्णय पनि गरेका थिएँ मैले त क्याबिनेटबाट, अब बजेट पनि छुट्याएको हो, तर त्यो पछि आएको सरकार त हाम्रा विरुद्ध थियो। अब लामो भन्न परेन, तपाईहरुले पनि बुझिराख्नु भएकै छ। र अहिले जे भए पनि नेपाली कम्युनिष्ट पार्टी बनिसकेपछि ध्रुवीकरणको एउटा नयाँ माहौल बनेको छ। मलाई लाग्छ केही समयभित्र अन्तत फेरि सबै वामपन्थी कम्युनिस्ट हामी एकै ठाउँमा हुनेछौँ र केपीको गलत सोच र कार्यशैली माथि एमाले भित्रैका पनि तपाईहरु जस्तै साथीहरूले विद्रोह गर्दै फेरि एकताको झन्डा उठाउन सहयोग गर्नेछन् र हामी एकताबद्ध हुनेछौँ। अहिले परिस्थिति हाम्रो सकारात्मकै छ, राम्रै छ र तपाईहरुको आगमनले अब त्यहाँको विजयलाई अझ सुनिश्चित गरेको छ। फेरि पनि त्यसको लागि तपाईहरुलाई बधाई भन्दै र अब हामी सबै खटौँ। अब केही दिन मात्रै बाँकी छ, यो केही दिनभित्र हामीले युद्ध स्तरमा खटेर जनतालाई राम्रोसँग बुझाएर हामीले तारा चुनाव चिन्हमा अत्यधिक मत केन्द्रित गर्ने। अब मैले देशभरिको रेकर्ड मैले त दिनदिनै हेरिराखेको छु, सबै हेर्दा र हाम्रो दिन प्रतिदिन हाम्रो प्रगति हुँदै गएको हेर्दा यस्तो लाग्छ कि अब 7-8 दिन हामी अरू मेहनत गर्ने हो भने हामी एक नम्बर पार्टी हुने सम्भावना छ। नभए पनि हामी प्रतिस्पर्धी पार्टी हुनेछौँ र आउने सरकारमा हाम्रो भूमिका धेरै महत्त्वपूर्ण हुनेवाला छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।